सभामुख महोदय, सन्तुलित विकास नहुनुकै कारण वातावरणमा चुनौती देखिएको हो। नेपालको सन्दर्भमा विभिन्न सहरहरू र काठमाडौँ उपत्यका प्रदूषित देखिन्छ र काठमाडौँ उपत्यकाको धुलो र धुवामा देशको अन्य जिल्लाका जनतालाई ल्याएर बसोबास गराउने र बिरामी बनाउने काम र औषधि उपचारमा खर्च बढाउने काम सरकारबाट भइरहेको छ। यसलाई रोक्नु आवश्यक छ। वातावरण सङ्कट राजनीतिक र आर्थिक व्यवस्थासँग पनि सम्बन्धित छ। अरबौँ खरबौँ लगानी गर्नेहरूले नाफाको लागि वातावरण र जीवन सुरक्षालाई गौण ठान्छन्। वातावरणीय विनाश नयाँ पुस्ताको लागि एटम बम जस्तै खतरा साबित हुने कुरा पनि विज्ञहरूले बताएका छन्। पिउने पानीको अभाव, मरुभूमिकरण, खदेरी, भूक्षय, जैविक विनाश वातावरणीय परिवर्तनकै कारण उत्पन्न समस्या हुन्। यो विषय अन्तर्राष्ट्रिय दबावमा सरकारले उठाउनु आवश्यक छ र प्रति व्यक्ति सबैभन्दा बढी प्रदूषण गर्ने संसारमा कुन कुन देश छन् त्यसको सूची बनाउन सरकारले आवाज उठाउनु उपयुक्त हुनेछ। र पत्रपत्रिकामा आएअनुसार संसारमा बढी प्रदूषण गर्ने देशमा संयुक्त राज्य अमेरिका र अस्ट्रेलियाको सूची आएको छ। यो विषय सरकारले उठाउन आवश्यक छ। र हिम पर्वत पग्लने, बढ्दो समुद्री सतह बढेको र विश्वव्यापी तापक्रम वृद्धिले वातावरणमा चुनौती देखिएको हामी प्रत्यक्ष अनुभव गर्दैछौँ। निजी उत्पादन प्रणालीले बढाएको यो पर्यावरणीय प्रदूषणले संसारका गरिब देशहरू आक्रान्त छन्। पेट्रोलियम पदार्थ, कोइला र कोइलाको उपयोग बढ्दा प्रदूषण पनि बढ्यो र यसकारण नेपालबाट हामी सुरु गर्न सक्छौँ विद्युतीय गाडीलाई अगाडि बढाउने र रोपवे सञ्चालन गर्ने र सडकभन्दा पनि रोपवेलाई जोड दियौँ भने वातावरण संरक्षणमा बल पुग्नेछ र सडक सञ्जालभन्दा रोपवेको सञ्जाल बढाउन जोड दिनु आवश्यक छ। र काठमाडौँ उपत्यकामा कृषियोग्य भूमिलाई विनाश हुने काम अब हामीले बन्द गर्नुपर्छ र कृषियोग्य भूमि विनाश गरेर द्रुत मार्ग बनाउने काम उचित होइन। र साथसाथै प्लास्टिकको सही प्रयोग नहुनु पनि वातावरणीय चुनौतीको रूपमा देखिएको छ। र काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, हनुमन्ते खोला प्रदूषण पनि यो अहिले वातावरणमा चुनौतीको रूपमा देखिएको छ र अन्य अव्यवस्थित सहरको पनि हामीले देख्न सक्छौँ। र पोखराको सेती खोला पनि अहिले प्रदूषित छ। फोहोर उपचार भइरहेको छैन। नगर वा सहर वा बस्ती विस्तार भयो तर वातावरण त्यति त्यति नै कमजोर भयो। र काठमाडौँ उपत्यकाको औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने विषय अब 2072-73 को बजेट वक्तव्यमा सरकारले प्रतिबद्धता जनाएको थियो, तर ककसको प्रभावमा सरकार पर्यो, कार्यान्वयन भएन। खुला क्षेत्र आवश्यक छ वातावरण जोगाउनको निम्ति, तर बालुवाटार, खुला मञ्च, नारायणगढको पुल समेत व्यक्तिको नाउँमा दर्ता भएको र बेचबिखन भएको कुरो बाहिर आयो। यो विषय सरकारले तत्कालै यथार्थ सार्वजनिक गर्नु आवश्यक छ। र राजमार्ग पनि व्यक्तिको नाममा दर्ता भयो। भैरवा सिद्धार्थ नगरको 12 खत्ता जग्गा व्यक्तिको नाममा दर्ता भएको समाचार छ। त्रिभुवन विश्वविद्यालयको जग्गा पनि अतिक्रमण भएको कुरा आएको छ। र क्रसर उद्योगले चुरे पहाड, नदी नाला र दोहन भइरहेको छ र वर्षामा भिर खस्ने बढ्यो। क्रसर उद्योगीलाई प्रहरीले पक्राउ गरेपछि सरकारमा गएकै पार्टीका कार्यकर्ताहरूले छुटाउन पुगेको समाचार आयो। अपराधीलाई संरक्षण गर्ने काम ठिक होइन। कर्णाली प्रदेश सरकारले 3 करोड 50 लाख कृषि अनुदान काटेर गाडी खरिद गरेको समाचार आयो। यस्तोले वातावरण संरक्षण गर्न मद्दत गर्दैन, विनाशै हुन्छ। धन्यवाद।